पछिल्लो समय यो कलाकारिता क्षेत्रमा एकदमै धेरै मान्छेहरू आउने गर्दछन् होइन, उहाँहरूको लगाव छ अनि रहरको विषय पनि भएको छ।
हजुर हजुर हजुर,
यो कला सङ्गीत भनेको त एकदम छुट्टै पहिचानको रूपमा लिएको छ होइन।
हो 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 नि।
तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यो?
होइन, कुनै कुराको यस सुरुवात हुने रहरबाटै हो, तर अब त्यो रहरलाई व्यावसायिक बनाउनलाई त्यो व्यवसायप्रतिको ज्ञान कति छ भन्ने कुराले फरक पार्छ होइन। तपाईँको मान्छेको रहर हुनु एउटा कुरा र त्यसको बुझाइ अथवा त्यसको सिकाइ अथवा त्यसको चाहिँ नि बेसिक फर्मुलाहरू सिकेर लाग्नु चाहिँ फरक कुरा हो। मैले चाहिँ रहर प्लस मेरो व्यवसाय, मेरो इथिक्स नै हो, मेरो धर्म हो सङ्गीत होइन। मेरो चाहिँ नि एउटा जीवनको महत्त्वपूर्ण अभिन्न अङ्ग हो, मैले चाहिँ त्यसरी लिन्छु।
पछिल्लो समय तपाईँले कस्ता गीतहरू गाउनुभएको छ?
मैले बेसिकल्ली मेरो सुरुवाती चाहिँ म फार वेस्टर्नमाबाट बिलोङ गर्छु। मैले सुरुवाती चरणमा चाहिँ अहिलेभन्दा धेरै वर्ष अगाडि चाहिँ सानै उमेरमा चाहिँ मैले देउडा गाएको थिएँ। देउडा एल्बमबाटै मैले आफ्नो साङ्गीतिक यात्रा सुरु गरेको हो। र पछिल्लो समय पनि म देउडालाई नै, देउडाको कलरलाई नै होइन, देउडाको रङ्गलाई र हाम्रै सुदूरपश्चिमको डोटेली भाषालाई प्रयोग गरेर चाहिँ मैले अलिक फरक तरिकाले गीत सङ्गीत सिर्जना गर्नुका साथसाथै गजलहरू पनि गाउँछु। क्लासिकल बेस र सेमी क्लासिकल सङहरू पनि प्रायः गरिरहेको छु।
हजुर, हाम्रो सुदूरपश्चिम भन्ने बित्तिकै देउडा भन्ने आउँछ होइन गीत सङ्गीतमा।
हजुर, स्योर, हो नि, हो नि, हो नि,
प्राय देउडा गीतहरू मिठा मिठा भाकामा लय लय निकालेर शब्दहरूमा पनि त्यति नै मिठास छ।
हो हो, हजुर।
तपाईँले पहिलो गीत चाहिँ कुन गाउनुभएको थियो?
मैले धेरै वर्ष पहिला होइन, just like I was as at the त्यो टिनेजमै थिएँ म होइन, एट the time होइन, त्यतिखेर देउडा गाएको थिएँ मैले। निकै चर्चित भयो त्यो देउडा। म थोरै गुनगुनाउन चाहेँ है।
हामी पनि सुनौँ न।
हाम्रो सुदूरपश्चिममा ठाडी भाका। साले नगर खाकी म सौराई लागन लागि साले नागर खाकी।
प्राय अब बच्चाहरू अनि युवाहरू भन्ने बित्तिकै यो अहिलेको पछिल्लो समय आधुनिकमा झुम्ने मान्छे हो है।
हो, हजुर हजुर
तपाईँले चाहिँ यो देउडा गीत गाउनुभयो सुरुवातीमै, यो चाहिँ गाउनुपर्छ कसरी लाग्यो, यो गाउनुपर्छ जस्तो लाग्यो?
हजुर हजुर। यस्तो थियो मेरोमा चाहिँ, कस्तो थियो भने मेरो इन्ट्रेस्ट थियो जस समग्र आधुनिक होइन, अलि क्लासिकल केही सिक्न पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो भन्ने थियो। तर अब सुदूरपश्चिमको मान्छे देउडा त हामीसँग अलरेडी हामी ब्लडमै हुन्छ होइन, हामी जन्मिँदा हुर्किँदाखेरि नै त्यो संस्कृति ती गीत सङ्गीतसँगै हामी हुर्किएका हुन्छौँ नि त। त्यो भएर अब सुरुवाती चरणमा मलाई यो भाका पनि म आफैले बनाएको होइन, यी सबै कुराहरूमा अब के नयाँ जानरमा लाग्यो भने त मलाई कसैले गाइड गर्ने मान्छेको आवश्यकता पर्थ्यो। अनि झ्याप्पै अब सजिलै काठमाडौँ आउनु पनि त्यतिखेर त्यति सहज थिएन मलाई चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले देउडाबाटै सुरु गरेँ भनौँ न, किनकि आफूलाई सहज पनि प्लस आफूलाई कन्फिडेन्ट पनि त्यो तरिकाले।
तपाईँले त्यो गीत गाइरहँदा एकदम चर्चामा पनि आयो भन्नुभयो होइन, यसले गर्दाखेरि थप गीत गाउने अवसर पाउनुभयो?
हजुर हजुर हजुर। होइन, बिचमा पछि फेरि मैले म एकाडेमिक लाइनमै बिजी भएँ, स्टडीमा बिजी भएँ। अनि म सायद त्यो पहिलो एल्बम मैले +2 गर्दाखेरि, +2 त होइन त्यतिखेर आइए भन्थ्यो होइन, मैले आइए गरेँ डोटी बहुमुखी क्याम्पसबाट। त्यसपछि मैले ब्याचलर पछि एकाडेमिक व्यस्तताले गर्दा मैले अङ्ग्रेजी साहित्यमा डिग्री गरेको, एमए गरेको टियुबाटै। अनि अब हामी त 6 क्लासमा एबिसिडी पढाएको मान्छे, त्यसमाथि मेजर इङ्ग्लिस होइन, आर्ट्स लिट्रेचर पढ्नु पऱ्यो। अनि थोरै स्टडीको बर्डनले पनि मैले पछि बिचमा केही टाइम पज गरेँ र पछि फेरि काठमाडौँ मास्टर्स डिग्री टियुमा पढ्थेँ। अनि पछि फेरि काठमाडौँ आइसकेपछि अनि मैले सुरुवाती चाहिँ हाम्रो गुरुदेव कामत सरसँग सङ्गीत सिक्न सुरु गरेँ। अनि केही वर्ष उहाँसँग बिताएँ। पछि फेरि आदरणीय गुरु चण्डीप्रसाद काफ्ले गुरुसँग चाहिँ सिक्न थालेँ। अनि त्यसपछि केही आइडिया भयो आधुनिक गीतहरूमा, अनि त्यसपछि आधुनिक गजलहरू गाउन थालेँ।
गीत गाएर फेरि ब्याक भएर जस्तो पढाइमा व्यस्त हुनुभयो होइन, त्यसपछि पनि फेरि गीत सङ्गीतमै लाग्नुभयो भनेपछि तपाईँको सपना हो।
हजुर। सपना प्लस अब एउटा मेरो अब यो यसको डेफिनेसनै छैन मसँग एक्ज्याक्टली होइन। अप्सरा भन्ने एउटा गजल हाम्रो आदरणीय व्यक्तित्व डाक्टर विष्णु कुमार खड्काजी, सुर्खेतको मेरो एकजना हाम्रो आदरणीय व्यक्तित्व, उहाँ पनि यो तपाईँको मध्यपश्चिमाञ्चल युनिभर्सिटीको कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँको गजलमा म आफै बिङ एज अ एक्टर पनि देखेँ होइन, तर आफूलाई देख्दा आफूले चाहिँ त्यस्तो राम्रो त लागेन होइन, तर जे धेरै मान्छेको चाहिँ त्यो प्रतिक्रिया एकदमै सकारात्मक पाएँ। त्यसले गर्दाखेरि देखिनुपर्छ कि भन्ने एक प्रकारको त्यो उत्साह पैदा भइरहेको छ।
जस्तो फेरि सुदूरपश्चिमतिर फर्क्यौँ, जस्तो सुदूरपश्चिममा त अघि भने जस्तै देउडा गीतहरू, ठाडी भाका गीतहरू मन पराउने होइन, अझ युवा पनि प्लस बुढापाकाले अलि धेरै सुन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब युवा पुस्ताहरूले अहिले अलिकति आधुनिकतिर जाँदैछन् कि होइन, जस्तो युवाले यो देउडा गीतलाई नबुझेको हो कि, अर्थात् भनिन्छ नि यो गीत सुन्यो भने अलिकति लाज हुन्छ, यो हाम्रो पश्चिमीले भन्ने त्यस्तो कन्सेप्ट पनि छ नि।
हजुर हजुर
अब हामी जस्तो युवाहरूलाई यो देउडा गीतमा लाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर। यस्तो छ, मलाई ठ्याक्कै हजुरले भन्नुभयो होइन, तर सिचुएसन ठ्याक्कै अपोजिट भइदिइरहेछ क्या अहिले चाहिँ। जस्तो हाम्रो टिपिकल देउडा पनि होइन करोड क्लबभन्दा माथि गइसक्यो होइन, करोडभन्दा माथि भ्यूहरू छ क्या टिपिकल देउडाको पनि। 2-3 वर्ष 2-3 वर्षमै होइन त्यो करोडभन्दा माथि हेर्ने दर्शक भनेको त समग्र नेपाली नै हो नि त। भने अहिले एक्ज्याक्ट कस्तो छ भन्नुहुन्छ भने रियल म्युजिक मन पराउने मान्छेहरूको सङ्ख्या, युवाहरू पनि त्यता इन्सपायर भइरहेछ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। कल्चरल हुन्छ नि, ब्याक टु कल्चर क्या होइन। पहिला वेस्टर्न होइन पाश्चात्य सङ्गीतको प्रभाव थियो, तर अहिले ब्याक टु कल्चर क्या, आफ्नै जुन ओरिजिन होइन, आफ्नो जुन ओरिजिनल कल्चर हो नि, कल्चरल म्युजिक हो नि, त्यतातिर फर्किरहेको देख्छु मैले चाहिँ। त्यो भएर टिपिकल चिजहरूको पनि मार्केट त्यस्तै छ। अब पस्किने तरिका डिफ्रेन्ट हुन्छ नि तपाईँको। जस्तो मैले झुम्की झुम्की बनाउँदाखेरि चाहिँ होइन, झुम्कीलाई मैले बनाउँदाखेरि जस्तो झुम्की ओ झुम्की म तिम्रै हुम्की होइन, घाँटीकै नौगेडी बनाउँ कि। दैलेख पनि त हाम्रो एउटै कल्चरल सिमिल्यारिटी छ नि त। दैलेख तली खेल्ने भने देउडा खेल्ने होइन, त्यो थली भनेको मैदान ठाउँ, दैलेख तली खेल्ने थली तिमीलाई म पियारी भनौँ कि होइन, चालिसे घट्टको ढुङ्गो होइन, चालिसे घट्ट भनेको अब त्यसलाई 40 वर्ष पुरानो घट्टको ढुङ्गो भन्न पनि सकियो, 40 औँलाको होइन, चारैतिरको त्यसको स्क्वायर चाहिँ नि 40 औँला त्यो पनि भन्न सकियो, 40 जनाले बोकेर लाने घट्ट, धेरै अर्थमा बुझ्छन् हाम्रो सुदूरपश्चिममा 40 घट्ट भन्ने।
हो।
अनि चालिसे घट्टको ढुङ्गो टुटी बाइग्यो खोला, तानी लान्छु ओए झुम्की जसो होला होला होइन। अब यो शब्द टिपिकल्ली हाम्रो डोटी डडेलधुरा अछाम बझाङ त्यहीँको होइन, हाम्रो सुदूरपश्चिमकै शब्द हो। अनि त्यसपछि सङ्गीतको मेलोडी पनि मैले थोरै मेलोडी कलर चाहिँ देउडाकै कलर हो, त्यसलाई मैले थोरै आफ्नो तरिकाले थोरै माझेको मात्रै हो होइन। बिट पनि अब बिट चाहिँ अलि फरक हो होइन। भनेपछि जस अलि अलि मिहिनेत गरेर गर्दाखेरि चाहिँ फ्युजन गर्दा पनि मान्छेले मन पराइदिइरहेको छ। टिपिकल गीतहरू पनि अहिले निकै चर्चामा छन्। त्यसैले गर्दाखेरि चाहिँ र आफ्नो तर्फबाट अनेस्टली चाहिँ हामीले आफ्नो सिर्जनामाथि न्याय गऱ्यौँ भने होइन, चाहे त्यो टिपिकल होस् चाहे चाहिँ त्यो फ्युजन होस्, जस्तो मैले भने नि त तपाईँको 5 वर्ष अगाडिको सिर्जना मलाई चाहिँ एउटा कन्फिडेन्ट के थियो भने यो सिर्जना एकचोटि आउँछ भन्नेमै थिएँ क्या म। तर अब यसरी चाहिँ तपाईँको एक तरिकाले अब टिकटक प्लेटफर्ममा त तपाईँको ठ्याक्कै दसैँ तिहारपछि त जति स्क्रोल गऱ्यो झुम्की मात्रै क्या होइन, त्यस्तो भएको थियो होइन।
आउँछ।
यो तरिकाले आउँछ भन्ने कन्फिडेन्ट त्यो थिएन, तर मैले न्याय गरेको छु होइन, किन आउँदैन होला र भन्ने चाहिँ मलाई थियो क्या।
जस्तो कतिपय अहिले पछिल्लो समयमा भाइरल भन्ने शब्द छ नि होइन, यो भाइरलले धेरैलाई राम्रो ठाउँमा पनि पुगाएको छ।
हजुर हजुर हजुर
अनि यो सामाजिक सञ्जाल भाइरलले गर्दाखेरि मान्छेले पछारिएको पनि छ नि त होइन।
हजुर
अब प्राय गीत सङ्गीतहरू चाहिँ टिकटकमा हेरेपछि मात्र उता युट्युबमा खोज्न थाल्छन् अहिलेको पुस्ताले होइन।
हजुर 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 हजुर
अनि यसले गर्दाखेरि चाहिँ तपाईँलाई यो टिकटक कस्तो लाग्छ अहिले? ठिकै हो यो एप्स होइन, चिनायो लाग्छ?
हजुर। यस्तो छ, अब कस्तो छ भने भाइरल भने कस्तो भन्नुहुन्छ नि, यो भनेको शब्द नै तपाईँको शब्दमै क्लियर डेफिनेसन छ क्या।
भाइरल भनेको जस्तो हामी भाइरल ज्वरो भन्छौँ नि, भाइरल ज्वरो भन्छौँ, ज्वरो व्यापक आउँछ क्या, तर एन्टिबायोटिक खाइदियो भने ठिक हुन्छ क्या। तर त्यस्तै भाइरल फेरि कति युगपछि आउने हो फिक्स नै हुँदैन, अथवा कति वर्षपछि त्यो भाइरलबाट आफू इन्फेक्टेड हुने हो भन्ने थाहा हुँदैन क्या। अब एउटा सिर्जना अथवा एउटा केही चिज भाइरल होला, तर त्यसको तपाईँको एउटा आर्टिस्टिक भ्याल्यु कति छ भन्ने कुराले डिटरमाइन गर्छ क्या। जस्तो मेरो झुम्की त्यतिखेर मान्छेले मन पराए, त्यसपछि अहिले त्यस मन पराउने क्रम चाहिँ चलिरहेकै छ क्या, होइन। जस्तो अब झुम्की सुदूरपश्चिमको टोन हो नि त, सुदूरपश्चिमको रङ्ग छ नि त। अब म पूर्वमा पनि सुन्छु, झापामा पनि बजिरहेको हुन्छ।
हो, यो गीतहरू जस्तो पूर्वेली गीतहरू अलिक कम सुन्थ्यो पहिला, अहिले त अब पूर्वेली गीतहरू पनि सुन्न थाले।
हो।
जस्तो देउडा गीतहरू चाहिँ हाम्रो सुदूरपश्चिममा मात्रै सुन्छन् होला कि या पूर्वतिर पनि यो देउडा गीत सुन्छन् होला जस्तो लाग्छ तपाईँलाई?
ए होइन, सिर्जना चारैतिर सुनिरहेको छ, देउडा गीतहरू चारैतिर सुनिरहेको।
सुनिरहेको छ।
जस्तो कतिपय हाम्रो टिपिकल देउडा गीतहरू पनि होइन, टिपिकल देउडा गीतहरू पनि त पूर्वतिर बजिरहेको सुन्छु क्या म, होइन। त्यो भएर कस्तो छ भने हाम्रो सुदूरपश्चिमको एउटा मलाई लाग्छ होइन, मेरो संस्कृति हो, मेरो हुन्छ नि, मेरो संस्कृति हो, मेरो म्युजिकल एउटा क्षेत्र हो त्यो होइन। अब हाम्रो देउडाको एउटा मिठास बेग्लै छ क्या होइन। टिपिकल टाइपमा चिजहरूमा एउटा छुट्टै मिठास छ, अझ शब्द नबुझे पनि त्यो शब्द उच्चारण शैली डिफ्रेन्ट छ होइन। त्यो कारणले सबैतिर सुन्छ। अहिले त फेरि अब तपाईँको मिनिङ बुझ्न, मिनिङ खोज्न त्यति गाह्रो छैन। अब जस्तो पहिला पहिला किन चल्दैन थियो भन्दाखेरि चाहिँ पहिला माध्यमहरू होइन, सञ्चार माध्यमहरू लिमिटेड थियो क्या। अब लिमिटेड थियो, त्यो कारणले जस्तो पहिला क्यासेट किन्नु पर्थ्यो होइन, क्यासेट किनेर अनि त्यो अब देउडा छ, अब मान्छे क्यासेट किनौँ त किनौँ, बुझिन्छ कि बुझ्दैन। अब देउडाको क्यासेट चाहिँ पूर्वतिर त पठाउँदै पठाउँदैन थियो नि होइन। पश्चिम कहाँ छ देउडा भनेपछि सुदूरपश्चिम र कर्णाली होइन, अब त्यहाँ पठाउँथ्यो।
हो।
अब त्यहीँको मान्छेले सुने। अब अहिले के छ भने युट्युबहरू लगायतको मिडियाहरू होइन, टिकटकहरू। अब टिकटकमा तपाईँको कतिपय अब बङ्गाली गीतको टोन हुन्छ होइन, बङ्गाली गीतको एउटा कुनै बङ्गाली अथवा आसामी अथवा हाम्रो यता गढवाली कुमाउँ गढवालको एउटा गीतको कुनै मिठो म्युजिक छ भने त्यसैमा बनाइदिरहेको हुन्छ मान्छे त।
हामीले यो सुदूर कर्णालीको कुरा गर्दै गर्दा फेरि पनि होइन हाम्रो सुन्ने श्रोताहरूले गीत गाइदिन होला, त्यही भएर थोरै एउटा फेरि हाम्रै भाषाको गीतहरू गाउँ हुन्छ।
हजुर, म फेरि मेरो आफ्नै गीत गाउँछु। मैले लगभग तपाईँको सायद दसैँ तिहारपछि नै मैले एउटा गीत रिलिज गरेका थिएँ, म फर्किने बेला भयो। यो चाहिँ डोटेली भाषामा लेखिएको गजल र गजललाई चाहिँ मैले सायद यो डोटेली भाषामा लेखिएको सुदूरपश्चिमको भनौँ न, हाम्रो सुदूरपश्चिमेली भाषामा लेखिएको गजललाई मैले अब थाहा छैन योभन्दा पहिला भएको छ कि छैन, रेकर्ड भएको छैन कि छ मलाई थाहा भएन, तर मैले पनि एउटा चाहिँ गजल रेकर्ड गरेको थिएँ, त्यही म गुनगुनाउन चाहेँ।
हुन्छ।
स्याउली हालै रुमालमी म फर्किन बेला भयो, स्याउली हालै रुमालमी म फर्किन बेला भयो, फुल सिउणै कपालमी म फर्किन बेला भयो, फुल सिउणै कपालमी म फर्किन बेला भयो, स्याउली हालै रुमालमी म फर्किन बेला भयो। कति कुरा मनाउन छन् तुइखी मातर भन्नु पड्या, जन्मिसियै बगालमी म फर्किन बेला भयो, जन्मिसियै बगालमी म फर्किन बेला भयो। यो चाहिँ गजल होइन, यो चाहिँ हाम्रो नेत्र कुमार भाइले, अहिले उहाँ चाहिँ कोरिया बस्नुहुन्छ, प्रवासमा बस्नुहुन्छ, उहाँले त्यही प्रवासमै आधारित रहेर गजल लेख्नुभएको थियो।
स्याउली हाले रुमालमी म फर्की। स्याउली हाल्ने पनि एउटा हाम्रो पुरानो चलन हो सुदूरपश्चिमको। कुनै बटुवा आउँदैछ, बाटोमा हिँड्दैछ भने एउटा रुमालमा टक्क स्याउला राखेर अथवा फुलहरू राखेर होइन स्वागतको लागि राख्थ्यो।
स्वागतको लागि।
अनि त्यो बटुवाले चाहिँ त्यहाँ खानेकुरा अथवा थोरै पैसा होइन गिफ्ट छोडेर जान्थ्यो क्या बच्चाहरू। हामीहरू हुँदा, हामी सानो सानो हुँदा पनि त्यो अहिले त्यो चलन छ कि छैन थाहा छैन होइन। स्याउली हाले रुमालमी म फर्किने बेला भयो, फुल सिउणे कपालमी म फर्किने बेला भयो। बाटाकी डिठ बाटै हुन्छ, जैको मान्छे परदेशिन्छ, कौवा आलो पर्खालमी म फर्किने बेला भयो। काग पर्खालमा आएर अथवा रुखमा, घर नजिकैको रुखमा आएर कराउँदाखेरि मेरो परदेशी आउँछ कि भनेर मान्छे बाटो कुर्छ नि होइन।
गीत सङ्गीतले पनि, यो गीतको शब्दहरूले पनि कस्तो भावुकता बनाउँछ है।
हो नि, हो नि, होइन। मलाई चाहिँ फेरि यस्तो हुन्छ, म आफू पनि अब साहित्यकै विद्यार्थी, अङ्ग्रेजी साहित्यमा मेरो मास्टर्स डिग्री होइन। मलाई शब्दले छुनुपर्छ पहिला, कुनै सिर्जना गर्दाखेरि मलाई पहिला शब्दले चाहिँ मलाई त्यो टच गर्यो भने मलाई त्यो सिर्जना बनाउँदाखेरि अथवा गर्दा मलाई सहज हुन्छ।
अब अर्को कुरा, जस्तो हामी गीत गाउने रुचि हुन्छ हाम्रो होइन, कतिपयलाई अब अझ प्लेटफर्म जस्तो कुन ठाउँमा गएर हामीले यो सिर्जना गर्ने अर्थात् हामीले ठाउँ पाउने भन्ने जस्तो पनि अन्यलमा हुन्छ नि होइन।
हजुर हजुर हजुर,
यो एउटा रुचि भएर मात्रै भएन, फेरि यसमा फेरि आर्थिक कुराहरू पनि जोडिन्छन्।
हो, पक्का पक्का हो नि,
कतिको गाह्रो हुँदो रहेछ यो ठाउँमा विस्थापित हुँदैछन् धेरै मान्छेहरू त नभएर होइन।
हो हो हो।
जस्तो स्थापित हुनको लागि चाहिँ कस्तो चुनौतीहरू भोग्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
होइन, सबैभन्दा पहिला त त्यो हुन्छ नि गड गिफ्ट नै हुनु पर्यो, गला हुनै पर्यो। अनि दुई नम्बरमा अलिअलि ज्ञान पनि राख्नु पर्यो। त्यसपछि बाँकी चाहिँ तपाईँको च्यालेन्जहरू चाहिँ जति च्यालेन्जेसहरू छन् त्यसलाई ओभरकम भने अब राम्रो क्षमता भएको मान्छे अहिले त रियालिटी सोहरू पनि थुप्रो छ होइन। आफूमा केही खस्ट एकदमै एकदमै खतरा एक्स्ट्रा हुन्छ नि नलेज छ भनेपछि त प्लेटफर्म विभिन्न रियालिटी सोबाट पनि त धेरै मान्छे आइरहेको छन् नि, त्यो पनि छ। प्लस चाहिँ अहिले सहज छ क्या, आफूलाई एक्सपोजर दिनलाई सहज छ क्या।
अब मेन कुरा त आर्थिक हुन्छ नि, जस्तो पैसा छैन, म यो गीत गाउने थिएँ, पैसा छैन, कला हुन्छ, गला हुन्छ, तर आर्थिक कुराले रोकिरहेको हुन्छ नि।
हजुर हजुर हजुर। अहिले त कतिपय म त कस्तो देख्छु भन्नुहुन्छ भने अहिले यति सजिलो देख्छु म होइन। कस्तो छ भने तपाईँको राम्रो गर्न सक्ने मान्छे होइन, जसले चाहिँ तपाईँको राम्रो गर्न सक्छ नि, उसले टिकटकमा गाएर पनि एउटा पब्लिक स्फेयरमा आफ्नो आइडेन्टिटी इस्ट्याब्लिस गरेको छ क्या। अनि राम्रो मान्छेलाई लगानीकर्ता पनि भेटिरहेको छ। अहिले पहिलाको जस्तो सहज अप्ठ्यारो परिस्थिति छैन क्या। अब हामी चाहिँ जस्तो मैले स्टार्टिङ गरेको भनेको क्यासेटको जमानाबाट सुरु गरेको होइन, सानै उमेर थियो र पनि एउटा बाल गायककै रूपमा पनि जे होस् आफूमा त्यो हुटहुटी थियो होइन। जे होस् प्यारेन्ट्स मेरो घरबाट साथ सपोर्ट मिल्यो भनौँ न, र मैले एल्बम निकालेँ। त्यतिखेरको जस्तो चाहिँ छैन क्या। त्यतिखेर तपाईँको मिडियाको खोजी गर्नु पर्थ्यो क्या। मलाई हुन्छ नि, मलाई आफ्नो विचार राख्नु पऱ्यो, केही कुराहरू अभिव्यक्ति गर्नु पऱ्यो, अभिव्यक्त गर्नु पऱ्यो भने कहाँ भन्ने होला होइन। अहिले तपाईँको फेसबुकमा होइन पनि राख्न मिल्यो, टिकटकमा राख्न मिल्यो, अहिले त इन्स्टामा राख्न मिल्यो, हजारौँ अपर्च्युनिटी र प्लेटफर्महरू छ क्या। त्यसले गर्दाखेरि अहिले एक्सपोजर पाउनलाई त्यस्तो डिफिकल्ट छैन क्या, पहिलाको जस्तो छैन, अहिले धेरै सहज छ। त्यसले गर्दाखेरि अब जस्तो गाउन चाहने, केही गर्न चाहनेहरूले आफूलाई एक्सपोज गर्ने धेरै बाटोहरू छ। टिकटकमा गाएर पनि छ होइन, टिकटक लाइभमा पनि मान्छेले कत्रो ठुलो स्पेस बनाएको छ नि त होइन। फेसबुकबाट पनि आफूले गाएको क्लिपहरू राखेर होइन, सजिलो छ अहिले।
जस्तो यो मिडियाले कलाकारिता क्षेत्रलाई कतिको सपोर्ट गरेको छ नि?
होइन, मिडियाले त हो नि होइन, आखिर कलाकारिता भनेकै पार्ट अफ मिडिया हो होइन। अब हामीलाई गीत राख्नु पऱ्यो, मिडिया युट्युब चाहियो, टिकटक चाहियो, मिडिया नै हो नि।
जस्तो हुन्छ नि, अब यो भन्न खोजेको अन्तर्वार्ताले होइन, रेडियो टेलिभिजनमा अन्तर्वार्ताले।
जस्तो रेडियो टेलिभिजनहरू हजुर होइन, त्यसले पनि असर पार्छ होइन। यो भनेको त मेन, अब यो रेडियो टेलिभिजन भनेको त अहिलेसम्मकै मेन स्ट्रिमकै मिडिया हो नि त। प्रिन्टेड मिडिया, रेडियो टेलिभिजन भनेको मेन स्ट्रिमकै मिडिया हो नि त, अथेन्टिक मिडिया हो नि त। यसले असर पार्छ नि, यसले धेरै प्रभाव पार्छ।
रेडियो टेलिभिजनमा चाहिँ नि आफूले चाहिँ हुन्छ नि त्यो एउटा त्यो प्लेटफर्मलाई हामीले चाहिँ पायौँ अथवा त्यसलाई युटिलाइज गर्न सक्यौँ भने यसले धेरै धेरै राम्रो प्रभाव पार्छ।
जस्तो यो गीत सङ्गीतलाई अब हुन्छ नि सरकारले पनि केही गरोस् संरक्षण भन्ने टाइपको हुन्छ नि व्यवस्था गरेको, अर्थात् यो यति हामीलाई यो सपोर्ट गरिदिएको भए हामी यो गर्थ्यौँ होला होइन, यो सङ्गीत क्षेत्रमा यसरी अगाडि बढाउँथ्यौँ होला भन्ने हुन्छ नि कतिपय।
हजुर हजुर,
तपाईँको विचारमा चाहिँ के छ, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ?
होइन यो वास्तवमा तपाईँले भने जस्तै हो क्या, एकदमै यथार्थ कुरो के हो भने यसलाई चाहिँ तपाईँको व्यवस्थापन गर्नै सकेका छैन क्या सरकारले। जस्तो कलाकारलाई केही रूपमा राज्यले संरक्षण पनि दिनु पर्यो, संरक्षण पनि गर्नु पर्यो र ट्याक्सको एउटा बाउन्ड्रीमा पनि ल्याउनु पर्यो क्या। अर्निङ गर्ने कलाकारहरूले चाहिँ ह्युज अमाउन्ट अफ मनी पनि अर्निङ छ क्या, तर त्यो के त्यो ट्याक्सको बाउन्ड्रीमा छ त, त्यो पनि हेर्नु पर्यो। र कलाकार जसले देशको कला संस्कृति सभ्यता साहित्यको लागि चाहिँ आफ्नो योगदान दिँदैछ नि, त्यसलाई आपद विपदमा प्रोटेक्ट पनि गर्नु पर्यो, जोगाउनु पनि पर्यो। मेरो चाहिँ माग त्यो हो क्या, हामीलाई करको दायरामा पनि ल्याओस् र हामीलाई प्रोटेक्टेड पनि गरोस्। हामीलाई आवश्यक पर्दाखेरि हाम्रो स्वास्थ्य होइन, हाम्रो रिटायर्ड लाइफ पछिको चाहिँ नि कति कति कलाकारहरू अभावमा जीवन गुमाएका छन् नि त।
हो, जस्तो हुन्छ नि अलि रङ्ग हुन्जेलसम्म कला गला हुन्जेलसम्म मात्र चल्ने, त्यसपछि उहाँहरूले के गरी खाने भन्ने नि छैन नि त होइन, अन्यल छ नि।
हो नि, हो, अन्यल छ नि, अन्यल छ, हो हो
हो, यो कुराले चाहिँ अब धेरै कलाकारहरू त एकचोटि चले पनि त्यसपछि भविष्यको लागि लाइफ छैन पनि भन्नुहुन्छ के?
हो नि, हो नि। अब यस्तो छ, त्यही त हो नि तपाईँको जस्तो मेरो गला छ होइन, मेरो घाँटी छन्जेल अथवा मेरो सृजनशीलता छन्जेल, म म्युजिक कम्पोज गरुन्जेलसम्म चाहिँ म यो सर्भाइभ गर्न सक्ने भएँ नि त। आफ्टर then after के त होइन। जस्तो मेरो केसमा त म त होइन अङ्ग्रेजी पढाउँछु, म भाषै पढाएर पनि मलाई त्यस्तो हुँदैन, किनकि युनिभर्सल्ली चाहिँ नि युनिभर्सल वेमा चाहिँ सबैले युज गर्ने ल्याङ्ग्वेज हो इङ्ग्लिस, गरिखाने ल्याङ्ग्वेज हो। तर अलमोस्ट कलाकारहरू चाहिँ के छ भने कला छन्जेल, घाँटी छन्जेल, चलुन्जेलसम्म ठिक छ, then after के भन्ने क्वेसनमै रुमल लिएर सायद मलाई लाग्छ यो आर्टलाई छोडेर कोही विदेशमा पलायन हुन्छ होइन। धेरै कलाकारहरू विदेश जान्छ क्या, कारण त्यही हो, सेक्युरिटी छैन, नो सेक्युरिटी क्या होइन। कला छन्जेल अथवा आफू चलुन्जेल त ठिक छ, त्यसपछि के भन्नेको त्यो प्रश्नको एन्सर नभएर नै धेरै कलाकारहरू पलायन हुँदैछन् क्या, कारण त्यो हो।
अब फेरि हामी गीत सङ्गीततिर जाऊँ होइन, गीत गाउने तपाईँ।
हजुर हजुर हजुर, पक्का पक्का।
तपाईँले अब हाम्रो सुदूरपश्चिमेली गीत त थुप्रै गाउनु भएको छ, बाहेक अरू कुनै एउटा गीत सुनौँ न।
हजुर, मैले चाहिँ म गजलहरू गाउँछु खास गरी।
ए
आज मात्रै एउटा रिलिज भएको छ मेरो गजल, एक कृष्ण की राधा होइन, त्यो गजल म गुनगुन। गवध त्यो कला हाँसोको फुल झैँ थियो नि, त्यो कला हाँसोको फुल झैँ थियो नि, त्यही फुलको धारले यो दिल रेटियो नि, त्यो कला हाँसोको फुल झैँ थियो नि। आज मात्रै रिलिज भएको छ यो गजल। यसको चाहिँ सर्जक हुनुहुन्छ डाक्टर महेन्द्र कुमार मल्ल, अनि सङ्गीत मेरो, अनि स्वर पनि मेरो। आज मात्रै रिलिज भएको नयाँ गजल हो। थुप्रो गजलहरू छ मेरो, धेरै गजलहरू छ। देउडा र गजल बेसिकल्ली तिनै जानरामा छु।
अब अहिलेको पुस्ताले कस्तो गीतहरू खोज्छ?
होइन, अहिलेको पुस्ताले चाहिँ तपाईँको अहिलेको पुस्ताले डिफाइनै गर्न गाह्रो छ कि खासमा चाहिँ।
कस्तो खोज्छ भन्ने कुरोमै अन्यल छ क्या।
जस्तो नेपालीभन्दा धेरै हिन्दी गीतहरू, अझ भनौँ नबुझे पनि इङ्ग्लिस गीतहरू होइन, नबुझे पनि त्यो खालि म्युजिक भए पनि त्यस्तो गीतहरू पनि सुन्ने गरेको पाइन्छ नि त होइन।
हजुर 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 हजुर। यस्तो छ अहिले ठ्याक्कै चाहिँ कस्तो छ भन्नुहुन्छ नि, ग्राउन्ड रियालिटी चाहिँ के छ भन्नुहुन्छ नि, नेपाली गीतहरू पनि मन पराइदिइरहेको छ क्या। तर धेरै अहिले हामी देख्छौँ नि, जस्तो थोरै फ्युजन गरेर अलि फरक टाइपको होइन गीतहरू कस्तो मन पराइदिइरहेको छ मान्छेले। तर पहिलाको जस्तो इङ्ग्लिस पप भनेर इङ्ग्लिस मात्रै होइन, अनि हिन्दीमा पनि धेरै प्रभाव त्यो टाइपको छैन, मिक्स्ड नै छ क्या, मिक्स छ। नेपाली गीतहरू मन पराइरहेको छ अहिले, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
जस्तो अब हाम्रो यो युवा पुस्ताहरूलाई गीत सङ्गीतमा एउटा यो कला संस्कृति जगेर्ना गर्ने खालको पनि हो होइन।
हजुर
यसमा फेरि सकारात्मकका साथै नकारात्मक पनि बढ्दो क्रममा छ नि गीत सङ्गीतमा।
हजुर। यस्तो छ, तपाईँले भनेको कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ नि, गीत सङ्गीत भनेको मिडिया लाइन हो नि त होइन, किनकि मिडिया कभरेज बिना मिडिया हुन्छ नि माध्यम जसमा चाहिँ नि वाइड स्प्रेड एउटा ठुलो मिडियाको चाहिँ नि हुन्छ नि भूमिका हुन्छ नि त। त्यसपछि त्यो भित्रको सकारात्मक पक्ष सँगसँगै नि नकारात्मक पनि आउँछ क्या। किनभने कलाकार भनेको सबैले चिनेको मान्छे हो होइन, जस्तो चर्चित कलाकार हुनु भनेको त समग्र नेपाली भाषी दुनियाँभरि बस्ने मान्छेले चिन्नु हो नि त। अब उसको बारेमा मान्छे इन्ट्रेस्ट राख्न खोज्छ क्या, को हो त्यो, के गर्छ, most of the people are curious to know about him क्या। त्यसपछि उसको सकारात्मक सँगसँगै उसको कमजोरीहरू पनि एक्सपोज हुने हो। विकृति सबै ठाउँमा छ क्या।
जस्तो कतिपयले त एकदम सुन्नै नसकिने छाडा छाडा शब्दहरू पनि युज गरेको भेटिन्छ नि त, जस्तो दोहोरीतिर होइन, अधिकांश दोहोरीतिर चाहिँ त्यस्तो भएको छ।
हजुर
अब भर्खरै सामाजिक सञ्जालमा आइरहेको थियो यस्तो गीतहरू गाइयो, के अरे खारेज गरियोस् होइन, दोहोरी गीत बन्द गरियोस्, दोहोरी क्लबहरू भन्ने टाइपको कुरा आइरहेको थियो नि त।
हजुर हो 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 हो।
यो कुरामा चाहिँ मैले भन्न खोजेको।
ए हजुरले भने त्यो कुरामा चाहिँ कस्तो छ भन्नुहुन्छ भने, त्यसको चाहिँ के छ भने जस्तो दोहोरीकै लागि होइन, क्लियरली भन्नुपर्दाखेरि राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान भन्ने दोहोरीको निगरानी, दोहोरी कलाकारको संरक्षण, दोहोरी गीत सङ्गीतको प्रवर्धन, कलाकारहरूलाई आपद विपदमा सहयोग गर्ने भनेर त दोहोरी गीत प्रतिष्ठान जुन लोक दोहोरी गीत प्रतिष्ठान स्थापित छ नि त, त्यसले हो नि सुपरभाइज गर्ने होइन, त्यसले कानुनको दायरामा ल्याउने पनि त्यसैले हो होइन।
हो,
एक्सक्युज गर्छ, नो प्रब्लम होइन, गर्यो ल बन्द गर्ने, बन्द गर्नु मात्रै समाधान हो त होइन।
होइन नि।
दोहोरीको नाममा हुने गरेका विकृतिहरू त्यसलाई त एउटा दण्डनीय अपराधको रूपमा चाहिँ नि कानुनी दायरामा ल्याउनु पर्ने हो नि त। खै त त्यो त सोच्नुपर्ने निकायले सोच्ने हो नि त।
हो।
अब तपाईँ हामीले चिन्ता लिएर त कामै छैन होइन।
भनेपछि यो कतिपय त्यस्तो दोहोरी साँझहरूमा चाहिँ अलिकति त्यस्तो गीतहरू आउँछ, अरू त भन्ने हो भने कला संस्कृति जोगाउने टाइपको होइन।
हजुर
अनि त्यो कस्तो नि गीत सुन्ने पनि मान्छेहरूले एक्लोपना नहुने अनि दुःख पीडामा सबै कुरामा साथ दिने यो सङ्गीत के गीतहरू है।
हो होइन, रमाइलो पक्षमा पनि साथ दिन्छ होइन, दुःखमा पनि साथ दिन्छ, सुखमा जहिले पनि हामीलाई गीत सङ्गीतले चाहिँ साथ दिन्छ। तर अब साथ दिने टाइपको गीत सङ्गीत बनिरहेको छ कि छैन भन्ने कुराले चाहिँ प्रभाव पार्छ कि। त्यो भएर अहिले त्यो चल्यो भाइरल भयो टाइपले म चाहिँ त्यसरी लिँदिनँ होइन। मैले गरेको सिर्जना बरु भ्यू वाइज बिस्तारै जाओस्, कमै जाओस्, I never care about that. जस्तो मैले आफूले चाहिँ काम गर्दाखेरि अनेस्ट गर्छु होइन। जस्तो मैले अस्ति झुम्की निकालेँ, झुम्की 2 भ्यू वाइज बिस्तारै जाँदैछ अहिले, टिकटक पनि लगभग 4-5 हजार कति बन्यो।
जस्तो झुम्की गीत त एकदमै धेरै भ्युज पनि गएको थियो होइन, मैले हेरेँ पनि।
हजुर हजुर हजुर
झुम्की टु पनि सुनिदिउँ न, कस्तो रहेछ।
हस्। तम्रै माया लागिरहँदो कलेजी अन्तर, है तम्रै माया लागिरहँदो कलेजी अन्तर, के गर्या हो मैना चढी जादु रे मन्तर, हे के गर्या हौ मैना चढी जादु रे मन्तर, तम्रै रूपको नसाले दिलमा के के गरायो, तम्रै रूपको नसाले दिलमा के के गरायो। ठुम्का लगाई नाचेकी झुम्कीको एउटा झुम्का कता हरायो, है ठुम्का लगाई नाचेकी झुम्कीको एउटा झुम्का कता हरायो। बग्दै जाँदो सेती नदी कर्णाली भेट्न, बग्दै जाँदो सेती नदी कर्णाली भेट्न, म पन हौसले आया लागि सौराई मेट्न, हे म पन हौसले आया लागि सौराई मेट्न, तमी फुलमाया हौ तमी जुनमाया हौ, तमी जति राम्री कोही छैन, मेरा मनले तमतिरै आज बस्ती सरायो, मेरा मनले तमतिरै आज बस्ती सरायो। ठुम्का लगाई नाचेकी झुम्कीको एउटा झुम्का कता हरायो। यो आएको छ। गीत सङ्गीत अथवा कला क्षेत्रमा लाग्ने मान्छेलाई सबैले आकर्षणको नजरले हेर्छ होइन, त्यो हुन्छ। तर पनि हामीले त्यो चिजलाई त्यति धेरै डिपली लिन हुँदैन जस्तो लाग्छ। माया गर्नु कसैले हुन्छ नि, आफूलाई एप्रिसिएट गर्नु राम्रो कुरा हो होइन। तर पनि अब आफूले बुझ्नु पर्यो, आफूले रियलाइज गर्नु पर्यो म के हुँ, म के गर्दैछु होइन। यो लाइनमा मान्छेले मन पराउने होइन, माया गर्नेहरूलाई पोजिटिभ तरिकाले हेर्नु।
हामी यस्तो रमाइलो कुराकानी भइरहेको थियो है, टाइम पनि अब अन्तिम अन्तिम पुगिसक्यो।
हजुर हजुर हजुर।
हामी अन्तिममा छौँ। अब यो गीत चाहिँ गाउनै पर्छ, मैले छुटाउनु हुँदैन, यहाँबाट मैले के अरे सुनाउनै पर्छ भन्ने जस्तो केही छ भने गाइदिनुहोस्।
मैले चाहिँ केही वर्ष अगाडि एउटा गीत गाएको थिएँ, त्यो सुदूरपश्चिममा र यता कर्णाली क्षेत्रतिर धेरै चर्चित भयो। मेरो आफ्नै त्यो च्यानल चाहिँ जे अर्को साथीको च्यानलबाट त्यो पछि पब्लिक भयो होइन। उहाँ इन्भेस्टर उहाँ हुनुहुन्थ्यो नि त, बम्बईको लाहुरे मिस्टर आरजेको चाहिँ ऱ्याप छ यसमा चाहिँ। भाइलाई पनि सम्झेँ, भाइ चाहिँ अहिले एब्रोड बाहिरतिरै हुनुहुन्छ। छम्म छम्म म त नाच्या ओए, उहीसँग कम्मर भाँच्या ओए, उही मलाई देखेर तर्सिन्छे, जैखीलाई जवानी साँच्या ओए, म त लाहुर्या हुँ, म त लाहुर्या हुँ, लाहुर्या हुँ बम्बईको, फुचेरो कम्मैको साथी जम्मैको, म त लाहुर्या हुँ, म त लाहुर्या हुँ, लाहुर्या हुँ बम्बईको।